हाम्रो रोहन ज्वाइँको घर मासु पसल। के छ ज्वाइँ साहब, ठिक छ?
तपाईँ आरामै हुनुहुन्छ?
ओ कान्छा, ओ कान्छा, ओ होइ, तपाईँ ढिलो आउनुभयो, भेट्यो नि त आज।
अनि हामी अहिले अलिक ढिलो ढिलो कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या पऱ्यो, त्यही भएर।
ओ नानी मैयाले बोलाए।
100 रुपियाँ किलो।
दाजु कहाँ पुगेर आउनुभयो?
बिसी।
बिसी बिसी भने?
बिसी भने खेत।
बिसी खेता भने कसरी हो?
राम्रै गर्नुभयो। म 90 रुपियाँले म आफैले आउँछु गरेर 80 रुपियाँले दिनुहोस् न, भइहाल्यो नि।
हामी पाहाडको मान्छे होइन, पुरानो मान्छे हामी।
हजुर।
हाम्रो पहिला गाउँ बिसी हुन्थ्यो।
एकदम राम्रो त बुढी हो।
ए बेसी भन्नुभयो, मैले बिसी सुनेँ क्या।
बेसी होइन,
मैले बिसी सुनेपछि त यो त के भन्नुभयो दाजुले भने, बेसी भनेपछि त त्यो त बुझिहाल्यो नि त।
गाउँ बिसी हुन्छ नि, खेतमा गएर आएको।
बेसी जानु लागेको होइन, अब घर जानलाई।
होइन, अब घर जानु लाग्यो, अब घर जानु
बेसीमा रोपाइँ कहिले हो त?
भोलि।
भोलि रोपाइँ।
भोलि रोपाइँ।
यता फेरि लाउरेहरू आयो जस्तो लाग्यो।
कहाँ कहाँ लाउरे हुन्? हाम्रो गाउँको हो नि त लाउरेहरू। अब यत्रो गाउँठाउँ, अब यहाँ अब 150-200 घर कति धुरी बस्छन् होइन। अब सबैको के चिनिन्थ्यो अब एउटै ड्रेसमा,
के थाहा हुन्छ र हौ?
एउटै भेषमा एउटै ड्रेसमा।
लास्ट चाहिँ आर्मी नै हुनुहुन्छ कि क्या, उता देखाउँदैछ नि त। के भने के ए तँलाई हिजो अङ्गुरलाई के भन्छन् इङ्ग्लिसमा भन्छ, अनि यो घाँसलाई फ्रेस हाउस।
के
दाजु मासु किन्नु भयो?
मासु त गजबले किने नि।
कति किलो मासु? कसरी छ किलोको नानी? 190?
390 हो।
घटेछ त अहिले 390 है, पहिले त 420 थियो त होइन।
हो के? म कस्तो लाग्छ नदेखाउनु।
अहिले आफै मोबाइलमा हेर्नलाई। अनि यहाँ ताजा फ्रेस होइन, एकदम अर्ग्यानिक ब्रोइलर पाउँछ नि, हो कि होइन? हो कि होइन? हो, त्यही भएर।
यस।
को यहाँ बाहुनवाला मान्छे कहाँ?
बाहुन के हुन्?
यहाँ साहुजीले हेर्नु। ए साहुजी ठिक छ? भोलि हो नि त, भोलि काटिन्छ। ल ठिक छ।
यो त अब यहाँ बत्ती बनाइदिन्छु भन्ने कुरा हो।
बत्ती अलि ठुलो राख्नुहोस् क्या, यो मच्छर सच्छर आयो, किरा सिरा आए।
अहिले म त्यहाँको त्यो बल्ब पनि त्यहाँ राम्रै हाल्दैछु अहिले।
साउनी टमाटर कसरी छ किलोको?
के?
अघि त मलाई सनिसाले 120 भने, अघि 120 भने होइन, टमाटर 100 अरे अहिले।
के?
किन 100 भने अहिले? ल टमाटर चाहिँ राम्रो छ है, 100 कति महँगो भएको ज्वाइँ साहब यो टमाटर। यो त मासुभन्दा महँगो छ त है।
अब सबैले युज गरेर होला सायद,
होइन, यो अब यो सिजनमा पनि मान्छेले अब
लगाइरहने भएर जति युज भएर होला त्यति
युज गर्छन् नि त होइन। पहिले पहिले त सिजनको मात्रै खान्थे, अहिले बेसिजन पनि खान्छन्।
अहिले त्यहाँ
हाम्रो यो ज्वाइँ साहबको यो अत्यन्त सुन्दर किराना पसल। ल यहाँ राम, यहाँ चट्ट जुस, यो अरूभन्दा पनि त्यो खोइ त
जुस। जाउँ जाउँ।
होइन, त्यो एउटा बोतलले न दुइटैले दुइटै। यो चाहिँ अहिले चाहिँ यो बाहुनमारामा हाम्रो गाउँमा आइपुगेको छ। यो चाहिँ अब कागतीको चट्ट, यो लगेर चिसो पानीमा हालेर खाने हो भने यो जति मिठो र यो जति स्वादिलो त केही छैन। यहाँ हेर्नुहोस्, कोसेली लेमन स्क्वास, यो स्क्वास हो, चिसो पानीमा ट्याक्क मिसाएर खायो भने यति मिठो हुन्छ। रामेछापको कागतीको लेमन स्क्वास यो। त्यसबाट यो अर्को छ, यो गर्मीमा खाने यो ओरेन्ज जुनार स्क्वास। तपाईँहरू ल हेर्नुहोस्, हाम्रो यो ज्वाइँ साहबको पसलमा तपाईँहरूले चाहेमा लिन सक्नुहुन्छ लेमन र ओरेन्जको स्क्वास। चिसो पानीमा ठ्याक्क हालेर घोलेर खानुपर्छ। तपाईँहरूलाई यो कोक, पेप्सी, फ्यान्टालाई बिर्साइदिन्छ यो, यति गजब। दाम कति हो यसको साउनी? यसको कति हो ज्वाइँ साहब?
यसको?
यसलाई 200 होला,
यो 200मा एक बोतल, यो 350।
त्यो 350।
तपाईँहरू एकचोटि यसको स्वाद लिनुहोस्। मैले त खाइसकेको छ, यो धेरै मिठो छ। तपाईँहरू पनि एकचोटि यो स्वाद लिनु होला।
अनि हामीलाई खुवाउनु खोज्यो क्या?
एक बोतल। ल काकी, ल यहाँ, ल काकी के लिन आउनु होला? उहाँ भाउजू काकी।
अब पसल आएको
ल अब ल पसलमा यति भिड हुन्छ नि, यति राम्रो यति व्यवस्थित किसिमले चलेको पसल छ यो। त के लिन आएको यहाँ? हो त्यहाँ हेर्नु न, यहाँ काकी हेर्नु, यहाँ गर्मीमा खाने चिज आएको छ यहाँ ट्याक्क।
केही नगर्ने। के आएछ
गर्मीमा यो छ नि चिसो पानीमा हालेर खानु यति मिठो हुन्छ नि भाउजू।
यो
रामेछापका चिज यहीँ आएको छ, दोलखा रामेछापका चिज।
छिटो भिन्डी
ल दुईजना काकी भिन्डी लिन आउनुभयो।
म भिन्डी लिन आएको।
भिन्डी कसरी छ किलोको? भिन्डी कसरी किलो साउनी?
80 रुपियाँ पाउ, 80 रुपियाँ पाउ।
कति?
हामी खेतमा पाउँदैन
80 रुपियाँ किलो? होइन, योभन्दा मासु नै सस्तो होला।
त्यो एक पाउ राख्नु त।
हो भने बरु आधा किलो कुखुराको मासु लानु बेस लाग्यो।
कमललाई के लान लाग्नु हो?
म त तिते करेला नि चिप्लो भिन्डी
हो दाजुले चाहिँ ल
बिहान मासु।
खाने चाहिँ तिते करेला होला। सर काँधा गम्छा हालेर आउँदै हुनुहुन्छ है। ल सर आउनु आउनु सर आउनुहोस्, गर्मी छैन नि त, देखिया छैन त। के यो चाहिँ मच्छर धपाउनु बोक्नु भयो क्या? मच्छर पनि कति लाग्यो हो गाँठे। ल हेर यहाँ साँझको बेला पसलमा भिडभाड यति राम्रो। ल हेर्नु त यहाँ ट्याक्क तरकारी हरेक चिज पाइन्छ, तरकारी माछा मासु होइन सबै कुरो यहाँ आएपछि सबै कुरो पाइन्छ।
ल ललिपप आयो, ल को कोलाई हात खडा।
ल ललिपप खाने हात खडा,
नाम के हो? यता यता यहाँ कुन चाहिँ खान्छ अरे त? ठिक होइन? ल नाम भन एकछिन, नाम के अरे?
मेघा भुजेल।
यता आइज, नजिक आइज नि, नजिक। तेरो घर कहाँ हो?
नाम भनेपछि दुईवटा माग।
भिमान बाहुनमा र अनि कसको छोरी हो?
पालु।
आ
पालु भुजेल।
पारु भुजेलको बाउको नाम के हो?
हिमाल।
के हो हिमाल?
हिमाल भुजेल।
ए
हिमाल भुजेललाई के छ म्यासेज? ल भन्, ल भन्, केही छ बाबालाई म्यासेज?
केही छ बुवालाई ड्याडीलाई सम्झिनु पर्ने केही छ?
ल भन्,
छैन प। ल ल तैँले पाइस्, ल ल यी बस, ल अठेन।
बाबालाई म्यासेज भन् ल।
ल अब तेरो नि पाला आयो यता। तेरो नाम के हो? ल आठे, तेरो नाम के हो? यो त ल यो खानीमा भन छिटो, नत्र यहाँ हाल्छु नि अरे।
बाबालाई के छ म्यासेज भन् न।
खुसबु के?
बाबाको नाम के हो?
खुसबु भुजेल।
यहाँ आइदिनु।
हिमाल भुजेल।
बस उभि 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 ल। तेरो बाबा नाम के हो भन् त?
हिमाल भुजेल।
यति रहेछ नाम।
तेरो बाबा कहाँ हुनुहुन्छ?
विदेश।
अनि के छ बाबालाई खबर? दसैँमा आउनु भन्ने हो?
ठिक छ।
दसैँमा आउनु बाबा भन्ने हो? बोला बाबालाई दसैँमा आउनु भन्, लु भन् त।
थाहा छैन त्यही पनि।
हो खोइ त अनि तेरो बहिनी।
भोलि त पसलभित्र छिरिसके।
अनि यहाँ ए अनि यसलाई दिनु पर्दैन ललिपप? सृष्टिलाई त खान्न, यसलाई खोइ त ललिपप। अनि ललिपप यता यहाँ पनि दिनु पर्दैन? ललिपप खाँदैन खाँदैन नानी? रेड बुल त सिजन अफ भयो।
भर्खर भेटेन। ए म।